Welcome back to my another video होइन। आजसम्म सबैजना सन्चै हुन्छ होला, म पनि ठिकठाक आरामै छु होइन। म चाहिँ आज बोरा लिएर खेततिर मकै भात जान लागेको गाइजहरू होइन। मकै चाहिँ हेरिरहनु होला, पाकिसकेको रहेछ लोकल भएर होइन। खेत चाहिँ उयो यता पछाडि चाहिँ छ। म चाहिँ यहाँ मकै भाँच्न आएको, अरू पनि खेतमा गएर भेट्छु त्यो गाइज। अहिले चाहिँ कान्छी मेला चाहिँ यहाँ यस्तो भातलाङ भुत्लुङ भइसकेको छ होइन, निकाल्नु रेडी भएको छ। अनि यहाँ चाहिँ रोड चाहिँ यसो पिच हुन लागेको छ गाइजहरू। यो चाहिँ मकै खेत हो होइन, मकै नै छैन गाइजहरू, यस्तो हालत छ। यहाँ चाहिँ मम्मी हुनुहुन्छ। मकै चाहिँ भातै भइसकेको रहेछ। म चाहिँ यति डुलाको कुरा डुल्न आइरहेको हो, अरूदेखि होइन नास्ता खानु पाइन्छ भने दौडेर आएको, अरूदेखि होइन नास्ता खानु पाइन्छ भने दौडेर आएको। मकै हेर्नु यत्रो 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 लोकल मकै, this is a local मकै। यो चाहिँ बाख्राको कुखुराको मुना हुर्काएको मकै हो। अरू के भनौँ, अरू त्यही नै हो, त्यही नै हो गाइस। अहिले भेट्छु म फेरि एकछिनमा। हाम्रो मकै चाहिँ यो एउटा खेत र यो दुइटा खेत होइन गाइस। मकै चाहिँ धेरै आएको रहेछ, एउटा खेत त भाँचेर भ्याइसक्यो होइन। यसमा त्यति धेरै छैन। म यस्तो घाम लागिरहेको छ यता चाहिँ। यो मौसम पनि सकेको छ, यहाँ चाहिँ घर बन्दैछ, त्यही हो। विद्यार्थीको चाहिँ छुट्टी हुँदैछ, मलाई चाहिँ घामले पोलिरहेको छ। छ छ छ त्यही नै छ गाइस। मकै त्यत्रो छ कि मकै नै भइन्छ अहिले।
छतमा राख है,
ल
घाम भएको बेला सुकाइदियो।
सुकाउनुपर्छ र।
फेरि खनाउ के।
म चाहिँ एक बोरा सिमेन्टको बोराको चाहिँ मकै लिएर आइसकेँ गाइस। यहाँ चाहिँ मकै चाहिँ मम्मीलाई चाहिँ गर्मी भएर क्या जक्का लिन जाँदैछु, त्यो भएर एक बोरा नि यसो छोडेर आऊँ भनेर बोकेर आइरहेको गाइस। बाटो यस्तो हिलो छ, अगाडि चाहिँ यो बाटो पेल्ने के भन्छ मिसिन छ। यो चाहिँ मैले किनिराखेको गाइसहरू, यो चाहिँ मेरो पर्सनल चाहिए पार सम्पर्क गर्नु होला।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
एक बोरामा चाहिँ यति मकै आएछ होइन गाइजहरू। अब म फेरि खेततिर लाग्छु, अनि फेरि खेतमा गएर एकछिन सर्र भेटौँला होइन। अब म चाहिँ एकछिन एउटा चाहिँ म बाबालाई एउटा दामी भिडियो बनाउँछु होइन। बाबा चाहिँ टिकटकमा हालिरहनुहुन्छ क्या, यस्तो सानो सानो कन्टेन्ट बाबालाई हालिरहनुहुन्छ होइन। म चाहिँ एउटा ठ्याक्कै सानो कन्टेन्ट, मिठो कन्टेन्ट बाबालाई बनाउँछु, अनि अलिकति क्लिप चाहिँ म युट्युबमा पनि हाल्छु होइन, गएर हेर्नु होला, टिकटकतिर पनि आउँछ। ल है त गाइजहरू। हेलो गाइज, हजुरलाई के छ, हजुरहरूको हालखबर के छ साथीहरू, अङ्कल आन्टीहरू? हेलो एन्ड नमस्ते साथीहरू, हजुर सन्चै आरामै हुनुहुन्छ होला होइन। आज हजुरलाई टिकटकमा स्वागत छ। मेरो नाम चाहिँ अनुप श्रेष्ठ, सबैले चिनिरहनु भएको छ होला, चिन्नु भएको छैन लेजी भ्लग छ मेरो नाम, युट्युब च्यानलको नाम। र म चाहिँ आज यहाँ मकै भाँच्न खेतमा मकै लगाएको, मकै भाँच्न रेडी भएको छु होइन। यो चाहिँ मैले सानो थोरै क्लिप चाहिँ बाबाको लागि बनाइदिएको छु होइन। हेरिदिनु कस्तो लाग्छ, लाइक र कमेन्ट गरिदिनु, टिकटकमा अरू के नै हुन्छ होइन। होला फुल भिडियो चाहिएछ भने युट्युबको लिङ्क म साइडमा राखिदिन्छु, गएर चेकआउट गर्नु होला है त गाइजहरू। र म यति भन्दै अब म चाहिँ खेतमा गएर भेट्छु गाइज। यहाँ चाहिँ हाम्रो गाउँतिर चाहिँ बाटो बन्न रेडी भएको छैन, पिच बन्दैछ। अनि म चाहिँ यता खेततिर जाँदैछु। यता चाहिँ पिच हुँदैछ। हाम्रो मकै खेत चाहिँ उयो होइन। यहाँ चाहिँ मेरो मम्मीले मकै भाँचिरहनु भएको छ। यो चाहिँ आमा छोराले यसो गरेको खेती होइन, अर्ग्यानिक खेती कस्तो छ लाइक कमेन्ट गरिदिनु होला हजुरहरूले। म मकै देखाउँछु एकछिनमा। This is हमारा मकै। यहाँ चाहिँ मम्मीले मकै भाँचिरहनु भएको छ होइन। म त यति टाइम पास गर्न आएको हो। यो चाहिँ हाम्रो मकै हो होइन। यहाँ चाहिँ मम्मी हुनुहुन्छ। के बोल्नु त मम्मी, बोल्नु के हाई साई साई सुई?
मकै भाँच्न आएको, गर्मीले मर्न लाग्यो। मकै पाकेर
त्यति नै हो होइन।
बर्खा लाग्यो, बर्खा लाग्यो।
यो चाहिँ यति चट्ट यो दुईवटा गरा चाहिँ हाम्रो मकै होइन।
यो भिडियो चाहिँ टिकटकमा आउँछ, बाबा कहाँ सट्ट गएर हेरिदिनु होला होइन। यो चाहिँ ठ्याक्क यति हो, अनि यति हो, यो चाहिँ मकै हो। अब फाइनली सबै भाँचेर छतामा बिछ्याएपछि देख्छु। अनि टुम्म
किन डोकेको मकै
एट्टा टुम्म यस्तो गर्यो, यस्तो गर्यो, यस्तो गर्यो, यस्तो गर्यो, यस्तो गर्यो, अनि ठ्याक्क यस्तो, ए खाली रहेछ, स्क्याम हानिदियो मलाई, यहाँ रहेछ, यस्तो गर्यो, यस्तो, ए ए ए यस्तो गर्यो, यस्तो गर्यो, यस्तो यहाँ त पड्किँदै पड्केन।
कत्रो घोगा छ यो।
पोख्नु एउटा यस्तो दामी देखाउँछु म कताको हो। यहाँ यस्तो गर्यो, यस्तो गर्यो, यस्तो सेतो निस्किन्छ, यस्तो गर्यो, यसरी फाल्यो, अनि यस्तो गर्यो, यस्तो गर्यो, बन्द क्यामेरा बन्द। यो चाहिँ मेरो सेकेन्ड लट बोरा होइन गाइजहरू। ल साथीभाइहरू होइन, मैले चाहिँ मकै दुई खेप ल्याउँदा मकै यति भइसकेको छ। दुई खेप मकै यति भयो होइन। हाम्रो चाहिँ चल्लाहरू पनि छ क्या। हामीले चाहिँ चल्ला राखेको हिजो 3 दिन भयो आज होइन, 8वटा छ। तल कन्ट्रोल लगाएको कुखुराहरू छन्। यहाँ चाहिँ हाम्रो यो के अरे खुर्सानीका रुखहरू छन्, फुल्दैछन्, फल्छन् होइन, बिस्तारै फल्छन्। ल म फेरि सेकेन्ड लट अब फेरि म लिन जान्छु, मकै लिन जान्छु। एउटा गरा भ्याइयो, एउटा गरा सिँगै बाँकी नै छ होइन। खेतमा के भिडियो बनाउने गाइस, यस्तो गर्मी छ, खेतमा गएपछि पसिनै आउँछ, त्यही अब अलिअलि पनि हावा चलिरहेको छ। ल फेरि म मकै च्वाइँ ट्वाइँ च्वाइँ ट्वाइँ बोक्छु र भेट्छु है त।
आज मेरो छोरोले मकै भाँच्दैछ। काम चाहिँ गर्छ के, जे पनि सिक्न खोज्छ, गाह्रो मान्दैन। आज मकै भाँचौँ छोरो भनेको त हुन्छ मम्मी भनेर घाम पनि नभनिकन मजाले मकै भाँचेछ। खानु पर्यो नि, त्यही भएर होला। तर मकै साह्रै मन पराउँछ। यो मकै फेरि सानो सानो छ, तर भुटेर भुटेर खानको लागि यति फुला उठ्छ, यस्तो राम्रो छ।
मलाई देख्छु उताको सेटिङ देखाउनु न, यो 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 भनेर
अब एउटा गरा छ, एउटा गरा त भाँचेर भइयो। त्यहाँ घर बन्दैछ आडमा, रमाइलो छ। छिमेकीहरू बढ्दै हुनुहुन्छ। हिजो यो ढलाइ भयो। अब हामीहरू बर्खा लागे जस्तो छ, काम गर्न सुरु गर्दैछौँ।
भएर आइँदैन। मकै चाहिँ यति भयो होइन गाइजहरू, साथीहरू। मकै चाहिँ अरू ल्याउने पनि छ मैले। यो भिडियो चाहिँ thanks for watching my video होइन। हजुरलाई मेरो भिडियो हेरेर कस्तो लाग्यो कमेन्टहरू र लाइक चाहिँ गर्न नभुल्नु होला होइन, सेयर पनि गरिदिनु होला अलिअलि गाइजहरू। ल त्यही नै हो।